आदरणीय श्रोता महानुभावहरू, स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सुपर खुर्दी हाइड्रो पावर नामक जलविद्युत कम्पनीको आइपिओको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम हामी कम्पनीको परिचयबाट जानेछौँ र अरू कुराहरू पनि हामी छलफल गर्दै जानेछौँ। हजुरहरूले भिडियो अन्तिम समयसम्म हेरिदिनु भयो भने सजिलो हुन्छ। अब मैले हजुरहरूलाई एकदमै सजिलो तरिकाले यो आइपिओको बारेमा बुझाइदिने कोसिस गर्नेछु, जसले गर्दा हजुरहरूले एकदमै बढी इन्फर्मेसनहरू रिटेन गर्न सक्नुहोला है त। अब सर्वप्रथम हामी कम्पनीको परिचयबाट जानेछौँ है त। सुपर खुर्दी हाइड्रो पावर एसकेएचएल चाहिँ नेपालमा दर्ता भएको एउटा जलविद्युत कम्पनी हो, जसले चाहिँ माथिल्लो खुर्दी जलविद्युत आयोजना मार्फत आफ्नो उत्पादनमा केन्द्रित गरेको छ र कम्पनीले करिब 26 मेगावाट रन अफ रिभर ROR शैलीमा चाहिँ लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा यो आयोजना विकास गर्दैछ र यसबाट उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणसँग पिपिए गरेर पर्चेजिङ पावर एग्रिमेन्ट भन्ने गर्छ, जुनमा चाहिँ कति मूल्यमा बिजुली खरिद गर्ने नेपाल विद्युत प्राधिकरणले भन्ने हो। त्यस पछाडि पिपी गरिसकेपछि चाहिँ अहिले यो कम्पनी लगभग लगभग सम्पन्न हुने अवस्थामा पुगेको छ र यसको सञ्चालन फागुन 2082 तिरदेखि नै सुरु हुने अपेक्षा पनि गरेको छ र साथै कम्पनीको परियोजनाको उत्पादन अनुमति पत्रमा करिब 27 वर्ष 7 महिना अवधि रहेको छ, भनेको 30 वर्ष अवधि हुन्छ होइन यो, जसले चाहिँ दीर्घकालीन आम्दानीको आधारहरू तय गरेको हुन्छ। जस्तै नेपालमा जलविद्युतहरू 30 वर्षसम्म कम्पनीहरूले उत्पादन गर्न पाउनेछ। अनि त्यस पछाडि सुपर खुर्दी हाइड्रो पावरको आइपिओको बारेमा हामी हेर्छौँ भने यसले सेभेनबाट अनुमतिहरू पनि पाइसकेको छ र आइपिओको अनुमोदन भइसकेर कम्पनीले चाहिँ अनुमति पाइसकेर कुल आफ्नो जारी पुँजीको 1 अर्ब 55 करोड रुपियाँ बराबरको 20% सेयर यानि कि 31 लाख किता चाहिँ कुल 31 करोडको आइपिओ निष्कासन गर्न लागेको। यसको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। हामी यहीँ पनि हेर्दै हेर्दै जानेछौँ। अनि त्यस पछाडि बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ र अब करिब 1 अर्ब 55 करोडको 20% हुन आउने 31 लाख यानि कि 31 करोडको आउँछ। आइपिओ हाम्रो दुई चरणमा चाहिँ बाँडफाँड गरिएको छ। पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ 15,50,000 किता रहेको छ र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 1,55,000 किता सेयर वितरण गरिएको छ। यसदेखि बाँकी भनेको अरू म्युचुअल फन्ड र सार्वजनिक जनतालाई पनि पब्लिकलाई पनि निष्कासन गरिएको छ। त्यस पछाडि सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि चाहिँ 77,500 किता, त्यसै गरी कम्पनीका कर्मचारीहरूको लागि 31,000 सेयर किता छुट्याइएको छ र बाँकी 12,86,500 सेयर किता करिब 12 करोड 46,50,000 चाहिँ सर्वसाधारण जनताको लागि खुल्ला गरिएको छ, जसको फेस भ्यालु 100 रुपियाँ प्रति किता तय गरिएको छ र लगानीकर्ताले 10 किता देखि अधिकतम 10,000 कितासम्म 1 लाख कितासम्म चाहिँ आवेदन दिन पाउनेछन्। त्यसै गरी आवेदनको मिति फागुन 5 गतेबाट खुल्ला भएको छ र त्यसै गरी फागुन 11 गतेमा चाहिँ ओभर सब्सक्राइब भएर बन्द भएको हो र फागुन 20 गते, अब यदि फागुन 11 गतेसम्ममा चाहिँ ओभर सब्सक्राइब भएन भने 20 गतेसम्ममा यसको टाइम चाहिँ एक्सपान्ड गरिएको छ। र आइपिओको क्रेडिट रेटिङमा हेर्छ भने केयर एनपी नेपाल यानि कि यो रेटिङ दिने कम्पनीले यो कम्पनीलाई केयर एनपी बिबी इस्युर रेटिङ गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व पुरा गर्ने क्षमता मध्यम रहेको जनाउँछ। अब यहाँ यिनी कुराहरू तपाईँहरूले हेर्दै जानुहोस् होइन। अनि त्यस पछाडि आइपिओ फागुन 5मा खुल्यो अनि छिटो बन्द भयो फागुन 11, अनि ढिलो अब टाइम एक्सपेन्ड गरिसकेपछि चाहिँ हाम्रो 20सम्म रहने भयो। अनि न्यूनतम आवेदन भनेको एकजना मानिसले 10 कितादेखि आवेदन दिन सक्नेछन्। आइपिओको मूल्य रहेको छ। त्यसै गरी वित्तीय तथ्याङ्कहरूमा चाहिँ प्रति मेगावाट लागतको कुरा गर्छ भने कम्पनीको कुल लागत भनेको 5.38 अर्ब रहेको छ र प्रति मेगावाट लागत 20.69 करोड रहेको छ। यो अलि बढी जस्तै भयो होइन। अब लगभग लगभग 18 करोडसम्मको प्रति मेगावाट ठिकै ठिकै हो जस्तो।
लाग्छ मलाई। अनि कम्पनीमा चाहिँ सर्वसाधारणको लगानी फिर्ता हुने अवधि भने 7.21 वर्ष भनेको भन्नाले चाहिँ यसलाई अब डिभाइड गरेर लगभग लगभग 7 वर्षको अवधिमा चाहिँ यसको लगानी फिर्ता आउनेछ र डिस्काउन्टेड लगानी को अवधि भनेको करिब 13 वर्ष रहेको छ। अनि त्यस पछाडि आइपिओ बार्फतपछि सर्वसाधारणको स्वामित्व यो कम्पनीमा चाहिँ 20% रहनेछ भने संस्थापक यानि प्रमोटरको हिस्सा भनेको 80% रहनेछ। अनि त्यस पछाडि अब कम्पनीको हामीले अहिले पनि यो कुराहरू हेरिसकेका थियौँ। 20% सर्वसाधारण जनताको लागि र 80% हाम्रो प्रमोटरहरूको रहनेछ भन्ने कुरा हामीले अहिले पनि छलफल गरिसकेका छौँ। र त्यस पछाडि आइपिओ बार्फत भइसकेपछि सूचीकरणमा चाहिँ नेपाल स्टक एक्सचेन्जमा यो सूचीकरण हुनेछ र लगानीकर्ताले खरिद वा बिक्री गर्न सक्नेछन्, जहाँ चाहिँ कम्पनीको मूल्य अब माग र आपूर्तिको आधारमा हुनेछ, जसले गर्दा अब नेपालको सेयर बजारमा अर्को नयाँ हाइड्रो पावर कम्पनी थपिनेछ। समग्रमा अब यो कम्पनीले पुँजी वृद्धि गरेर आफ्नो लगानीकर्ताहरूलाई उच्चतम प्रतिफल दिने अपेक्षा गरिएको छ र आगामी दिनहरूमा हामी यसको फाइनेन्सियल रिपोर्टहरू पनि हेर्दै हेर्दै जानेछौँ। यद्यपि अब यो कम्पनीले चाहिँ निर्माण गर्ने जलविद्युत आयोजनाहरू अब के हुन्छ भने मौसमको खराबीहरू आउँछ होइन, प्राकृतिक समस्याहरू आउँछ अनि नदीको प्रवाह जस्तै कहिले बर्खामा बढी अनि हिउँदोमा कम पानी आयो भने जलविद्युत उत्पादन क्षमता पनि घट्दै आउने यानि कि ह्रास आउने हुन्छ। त्यही भएर त्यो बेलामा चाहिँ नेपाल विद्युत प्राधिकरणले बर्खामा सस्तोमा र हिउँदोमा अलि बढी महँगोमा यी कम्पनीहरूबाट बिजुली खरिद गर्ने गर्दछ र विभिन्न देशहरूमा अब निर्यात गरेर हाम्रो बिजुली जस्तै अहिले इन्डिया बङ्गलादेशमा जान्छ नि, ती कुराहरू गर्नेछ। अनि साथसाथै हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र मैले हजुरहरूको सल्लाह सुझावको अपेक्षा गरिरहेको छु। अहिलेलाई हामीले भिडियोको एनिमेसनहरू अलि राम्रो तरिकाले बनाइरहेका छौँ होइन। आगामी दिनहरूमा अझ सहज र सरल तरिकाले हजुरहरूलाई यो कुराहरू प्रस्तुत गर्नेछौँ। हस्त, धन्यवाद।